तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
भाग्यले बाँचे स्कुल हिँडेका विद्यार्थी नानीहरू, असारे झरीले विकराल रूप लिँदै चिन्तामा अभिभावकहरू। असार लाग्नासाथ सुरु भएको झरीले दिन प्रतिदिन विकराल रूप लिइरहेको छ। कालेबुङ जिल्ला अन्तर्गत गोरुबथानको युद्धवीर उच्चतर माध्यमिक विद्यालय पढ्ने विद्यार्थी नानीहरू भाग्यले बाँचे। यहाँको पोख्रेबुङ ग्राम पञ्चायत अन्तर्गत रहेको फर्सीटार वनबस्तीका 25 देखि 27 जना विद्यार्थीहरू सधैँझैँ पिकअप भ्यानमा बिहानै विद्यालय हिँडेका थिए। तर आपतले खोलाले पर्खिरहेको छ भन्ने कुरा न त विद्यार्थी नानीहरूलाई नै थाहा थियो, न त गाडी चालकलाई नै। गाडी सधैँ जस्तो फागु खोला तर्न लाग्दा अचानक गाडी खोलामा फसियो, अघि बढ्न सकेन। त्यही माथि पानी लगातार रूप परिरहेकोले खोलामा पानीको स्तर बढिरहेको थियो। एकातिर खोलामा पानीको स्तर बढिरहेको थियो भने अर्कोतिर गाडी खोलामा फसिरहेको, गाडीमा रहेको नानीहरू अनहोनी हुने डरले अत्ताले। यस्तोमा गाडीमा रहेका अन्य ठूला व्यक्तिहरूले खोलामा भेलको पर्वाह नगरी विद्यार्थी नानीहरूलाई बोकेर खोला वारी ल्याए। एक विद्यार्थी नानीले बताए अनुसार गाडी खोलामा पुग्दा बिहानै करिब 8 बजेको थियो। गाडीले खोला पार गर्दै थियो। यस्तो गाडी अचानक रोकियो। गाडीका चालकले कति कोसिस गर्दा पनि गाडी अघि बढ्न सकेन। खोलामा भेल बढ्न थालेको थियो। हामी डरले अत्ताल्यौँ, कराउन थाल्यौँ। यस्तोमा गाडीमा भएका र वरिपरि ठूला मानिसहरूले हामीलाई बोकेर बाहिर निकाले। खोला पार गर्न नसकेकोले स्कुल जान सकेनौँ र घर फर्क्यौँ। ती नानीले घटनाबारे यसरी जानकारी गराए। फर्सीटार लगायत गोरुबथान स्थित पोख्रेबुङ ग्राम पञ्चायतका सबै गाउँ, जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने पत्थरझोडाका विद्यार्थी नानीहरू युद्धवीर लगायत अन्य विद्यालय पढ्ने यही बाटो भएर दैनिक आउने गर्दछन्। बाटोमा फागु र रुङजुङ खोला पर्ने गर्दछ, तर दुवै खोलामा पुल नभएकोले विशेष बर्खाको मौसम स्थानीय विद्यार्थी लगायत जनसाधारणलाई हरिबिजोग हुन गर्दछ।